पार्टी तपाईँको माओवादीको कुरा अथवा तपाईँको चाहिँ के भन्दाखेरि समाजवादी पार्टीको कुरा, यसमा के देखिन्छ भन्नु होला भने उहाँहरूको अर्गनाइजेसन, उहाँहरूको स्ट्रक्चर नै तपाईँको अत्यन्त तपाईँको के भन्दाखेरि एउटा अर्गनाइजेसन स्ट्रक्चरहरू कमजोर भएको देखिन्छ।
कमजोर छ।
एउटा कुरा त्यो। अर्को कुरा अहिले सम्पूर्ण पार्टीका महाधिवेशनहरू भएर आइसके पछाडिका अवस्थामा हामीले के भन्दा परिवर्तन हुनुपर्छ, एउटा चेतना आउनुपर्छ, नयाँ खालको नेतृत्व आउनुपर्छ भन्ने खालको कुरामा हामी जाँदाखेरि हामीले त देख्यौँ त अहिले सम्पूर्ण पार्टीहरूका तपाईँको यो 3-4वटा 5वटा पार्टीका तपाईँको महाधिवेशनहरू भए पछाडि होइन, यी महाधिवेशनबाट आएका नेतृत्वहरू पनि हामीले देख्यौँ।
महाधिवेशन देख्यौँ हामीले,
मैले गरेको कुरा नै ठिक थियो, मैले गरेको कुरा नै तपाईँको संविधान र कानुनी रूपबाट ठिक थियो भन्ने खालको तपाईँको अभिप्रायले नेपाल कम्युनिस्ट पार्टी एमाले र केपी ओलीको धारणाहरू चाहिँ तपाईँको के भन्दाखेरि निर्वाचनमा जाने भन्ने खालको कुरा हो छ।
जाने भन्ने खालको छ।
तर के भन्दा भित्री रूपको कुरा चाहिँ तपाईँको भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले स्वयं तपाईँको के भन्दा केपी ओली पनि अहिलेको तपाईँको वर्तमान परिस्थितिमा तपाईँको निर्वाचनमा जाने खालको चाहिँ तपाईँको परिस्थिति भित्री रूपमा उहाँहरूको चाहिँ छैन। हेर्नु प्रदेशमा होइन, प्रदेश र संसदमा तपाईँको आफ्नो भूमिका तपाईँको क्रियाशील रहन सक्छ भन्ने खालको कुरा चाहिँ भित्री रूपबाट प्रचण्डको त्यो हो।
लाभ चाहिँ माओवादी केन्द्रले लिन सक्छ भन्ने कुरा हो। त्यो हुन सक्छ।
तर त्यसले गर्दा उनले त्यो खालको कुरालाई एउटा एलायन्स गरिसके पछाडि अनि लगतै स्थानीय निर्वाचनमा के भन्दा प्रचण्ड मुलुकको तपाईँको काङ्ग्रेससँग यो खालको तपाईँको एउटा एलायन्सप्रति कमिटमेन्टप्रति प्रचण्ड विश्वस्त छ, प्रचण्डले कुनै पनि बेसिसहरूलाई तोड्दैन भन्ने खालको कुरा चाहिँ प्रचण्ड देखाउन काङ्ग्रेसलाई तपाईँको तयारी अवस्थामा देखिन्छ। त्यसले गर्दा प्रचण्डले त्यो कार्ड फालेको हो। तर मलाई चाहिँ के लाग्छ भन्नाले आम तपाईँको काङ्ग्रेसका
कङ्ग्रेससँगको एलायन्स गरेर प्रदेश र सङ्घको निर्वाचन लड्ने र त्यसको प्रभाव स्थानीय तहमा पार्न सकिन्छ कि भन्ने प्रचण्डको
भन्ने प्रचण्डको मेन उद्देश्य चाहिँ त्यो हो।
योजना त्यो हो। आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला चुनावी रौनक बढ्ने सङ्केत मिलेको छ, यानि कि दलहरूले अब वैशाखमा स्थानीय तहको चुनाव गर्नुपर्छ भन्नेतर्फ सङ्केत गर्न थालेका छन्। यद्यपि केही फरक आवाजहरू पनि उठिरहेका छन्। स्थानीय तहको भन्दा प्रदेश र सङ्घको निर्वाचन अघि गर्नुपर्ने भन्ने कुराहरू पनि उठिरहेको अवस्था छ। राजनीतिक अझै पनि अस्थिर नै छ। संसद लामो समयसम्म चल्न सकेको छैन। अर्कोतर्फ कोरोनाको तेस्रो लहरले जनता आक्रान्त भइसकेका छन्। आर्थिक अवस्था नै कमजोर र नाजुक अवस्थामा पुगेको भनेर अर्थ विश्लेषकहरूले बताउन थालिसकेका छन्। आज हामी समग्रमा मुलुकको अवस्था र व्यवस्थाका विषयमा छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीभद्र पण्डित। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर धन्यवाद, नमस्कार।
चुनाव, स्थानीय तहको चुनावको मिति तोक्नको लागि निर्वाचन आयोगले सरकारलाई आग्रह गरिरहेको अवस्था छ। सरकारी संयन्त्रका बैठकहरू पनि चलिरहेकै अवस्था छ। सम्भव छ वैशाखमा स्थानीय तहको चुनाव?
हजुर धन्यवाद सुदर्शनजी। तपाईँले प्रश्नमै जुन एउटा के भन्दाखेरि जुन एउटा ब्याकग्राउन्ड भनिसक्नुभयो, एक त हामीले कस्तो खालको तपाईँको एउटा के भन्दाखेरि परिस्थिति अहिले बन्दैछ भन्दा जुन एउटा स्थानीय तहको निर्वाचन धेरै लामो समयदेखि हिजो भएन, त्यो नभइसके पछाडि मुलुकले एउटा ट्र्याक एउटा खालको चाहिँ तपाईँको के भन्दाखेरि एउटा परिस्थितिमा मुलुक आइसके पछाडि त्यहाँबाट स्थानीय निर्वाचन भयो र त्यसको समय सीमा जुन एउटा अवधि हो त्यो अवधिभित्र हामीले के भन्दाखेरि त्यो अवधिभित्र नै एउटा संविधान र कानुनका दृष्टिकोणले त्यो अवधिभित्र नै गएर हामीले निर्वाचन गर्नुपर्ने हुन्छ। एक त अहिले तपाईँको के भन्दाखेरि विश्वव्यापी रूपमा हामी जुन एउटा अहिले के भन्दाखेरि कोरोना भाइरसबाट जुन हामी चाहिँ तेस्रो लहरबाट हामी आक्रान्त छौँ। अब यसले एउटा स्वास्थ्यको क्षेत्रमा आम मानवीय रूपमा यसले चाहिँ कस्तो खालको एउटा प्रभाव एउटा असर पार्छ भन्ने खालको कुरा एकातिर छँदैछ। यसले गर्दा एक त हामी के भन्दाखेरि कानुन र संविधानका दृष्टिकोणले आम विभिन्न तपाईँको राजनीतिक पार्टीहरूसँग एउटा आम सहमति एउटा कायम गरेर नागरिकको तपाईँको सुरक्षा, नागरिकको स्वास्थ्यलाई तपाईँको ध्यानमा राखेर र मुलुकको अर्थतन्त्रलाई पनि तपाईँको के भन्दाखेरि ध्यानमा राखेर हामीले आम रूपबाट एउटा सहमति तपाईँको जुटायौँ भने त्यसले चाहिँ तपाईँको के भन्दाखेरि एउटा खालको आम सहमति आउन सक्छ। त्यसले 6 महिना अगाडि अथवा 6 महिना पछाडि तपाईँको स्थानीय निर्वाचन गर्ने जुन एउटा परिस्थिति हो त्यसमा कुनै पनि खालको तपाईँको एउटा नकारात्मक एउटा
जसरी निर्वाचन आयोगले वैशाखको मिति तोकेर दुईवटा मिति तोकेर सरकारलाई प्रस्ताव गरेको छ र यो मितिमा निर्वाचन गर्नुपर्छ, निर्वाचन आवश्यक छ भन्दै गर्दा सरकारी संयन्त्रहरू पनि अहिले छलफलमा जुटिरहेकै अवस्था छ।
हजुर।
अब एकातर्फ कोरोना, अर्कोतर्फ वैशाखमा निर्वाचन गर्नुपर्ने, यद्यपि 6 महिना पनि सार्न सकिन्छ भन्ने कुराहरू पनि छ। ठ्याक्कै भनिदिनुहोस्, वैशाखमा निर्वाचन सम्भव छ या छैन?
अनि एक त अहिले तपाईँको के भन्दाखेरि हाम्रो तेस्रो लहरकै एउटा अवस्था अब अत्यन्त तपाईँको के भन्दाखेरि एउटा नकारात्मक ढङ्गबाट आम जनमानसमै एउटा के भन्दाखेरि यो सङ्क्रमित एउटा समुदायमै तपाईँको सङ्क्रमित रूपमा चाहिँ फैलिन थालेको छ।
समुदाय स्तरमै फैलिन थालेको छ।
यसले गर्दा के भन्दाखेरि यो सङ्क्रमित रूपबाट फैलिँदा हामी स्वास्थ्यको जुन एउटा मापदण्डहरू ती चाहिँ तपाईँको के भन्दाखेरि एउटा अवस्थाहरू र आम रूपबाट चाहिँ तपाईँको के भन्दा स्वास्थ्य हस्पिटलहरूमै हामी चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको एउटा त्योसँग लड्ने, त्योसँग भिड्ने र आम रूपबाट राज्यले पनि त्यसलाई व्यवस्थापन गर्ने कतिपय कठिनाइहरू त छँदैछन् होइन। त्यसले गर्दा के हो भन्नुलाई भने स्थानीय तहको निर्वाचनमा हामीले के गर्न सक्छौँ भन्दाखेरि मुलुकको तपाईँको विकासको निमित्त स्थानीय तहको जुन एउटा के भन्दा अहिले त के भन्दा लामो समय पछाडि आयो, हेर्नुहोस् यो के भन्दा अस्थिर राजनीतिको परिणतिको कारणले गर्दाखेरि यो खालको अवस्थाहरू आयो। तर के भन्दा यो अवस्थामा हामीले संसदीय निर्वाचनको पाठ अर्कोतिर छ। तर के भन्दा स्थानीय तहकै निर्वाचनको कुराहरूमा चाहिँ के भन्दा आम रूपबाट स्वास्थ्यको क्षेत्रमा जुन खालको जुन एउटा अत्यन्त तपाईँको चाहिँ एउटा कठिनाइका अवस्थाहरू एउटा हामीले चाहिँ के भन्दाखेरि अवस्थाहरू आयो भने त्यो अवस्थालाई तपाईँको जनता, आम जनता नै तपाईँको सबभन्दा ठुलो कुरा हो, आम स्वास्थ्य नै ठुलो कुरा हो। त्यसले गर्दा
यो कोरोना सङ्क्रमणको जोखिमका कारण वैशाखमा थोरै गाह्रो हुन्छ कि भन्न खोज्नुभयो यहाँले?
त्यो वैशाखमै तपाईँको निर्वाचन हुन सक्ने परिस्थिति चाहिँ मैले के भन्दाखेरि कोरोनाको तपाईँको सहजीकरण चाहिँ तपाईँको भएको भए पनि आम रूपमा राजनीतिक पार्टीहरू बिचमा एउटा खालको सहमति मैले जुट्ने अवस्था मैले देख्दै थिइनँ। हेर्नुहोस् है, यहीँभित्र नै तपाईँको के भन्दाखेरि अब एमाले संसदमा विभिन्न खालका अवरोधका स्थितिहरू त उसले सिर्जना गरेकै थियो। तर अर्कोतिर गएर के भन्दा उसलाई एउटा मनोवैज्ञानिक रूपबाट पनि एउटा अहिले के भन्दा राजनीतिक दुर्घटनाको कारणले, ओलीको चरित्रको कारणले जुन एउटा अहिले चाहिँ के भन्दा जुन एउटा सरकारको जुन एउटा स्ट्रक्चर, जुन एउटा एलायन्स छ, यो एलायन्सप्रति नै तपाईँको के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई उसकै गतिविधिका कारणले उसले मुलुकलाई जुन एउटा राजनीतिक तपाईँको एमालेकै कारणले गर्दा
एमालेको कुरा गर्ने हो भने त एमाले स्वयं निर्वाचनमै जान चाहेको छ, किनभने लामो समयसम्म संसद अवरुद्ध गरेको छ र उसले के पुष्टि गर्न चाहेको छ भने गत पुस र त्यसै गरी जेठमा गरेको जसरी प्रतिनिधि सभा विघटनको कुरा छ, यसलाई पुष्टि गर्न पनि ऊ निर्वाचनमा जान चाहेको जस्तो देखिन्छ।
हजुर
यद्यपि गठबन्धनभित्र अझै पनि निर्वाचनको लागि तयारी पूर्ण भएको छैन कि भन्ने कुराहरू पनि आकलन गरिन्छ नि,
अरे यस्तो छ, उसले नेपाल कम्युनिस्ट पार्टी एमाले के भन्दाखेरि प्रधानमन्त्रीले के भन्दा संसद पटक पटक विघटन गरिसके पछाडि उनले कानुनी र संवैधानिक दृष्टिकोणबाट के भन्दाखेरि मैले वैधानिक तपाईँको बाटो एउटा के भन्दाखेरि कानुन र संविधानलाई मैले टेकेर त्यसका बेसिसहरूलाई नै मैले मानेर के भन्दाखेरि संसद मैले विघटन गरेको हो। आम रूपबाट एउटा खालको सहमति नभए पछाडि आफूलाई काम गर्ने खालको वातावरण भनेर उहाँले जुन खालका एउटा के भन्दा कृत्रिम खालका कुराहरू उहाँहरूले गरेर उहाँले चाहिँ के भन्दाखेरि संसद विघटन गरिसके पछाडि उहाँको प्राविधिक रूपबाट पनि, उहाँहरूको सैद्धान्तिक रूपबाट पनि के भन्दाखेरि मुलुकलाई चाहिँ के भन्दाखेरि मैले गरेको कुरा नै ठिक थियो, मैले गरेको कुरा नै तपाईँको संविधान र कानुनी रूपबाट ठिक थियो भन्ने खालको तपाईँको अभिप्रायले नेपाल कम्युनिस्ट पार्टी एमाले र केपी ओलीको धारणाहरू चाहिँ तपाईँको के भन्दाखेरि निर्वाचनमा जाने भन्ने खालको कुरा हो छ।
जाने भन्ने खालको छ।
तर के भन्दा भित्री रूपको कुरा चाहिँ तपाईँको भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले स्वयं तपाईँको के भन्दा केपी ओली पनि अहिलेको तपाईँको वर्तमान परिस्थितिमा तपाईँको निर्वाचनमा जाने खालको चाहिँ तपाईँको परिस्थिति भित्री रूपमा उहाँहरूको चाहिँ छैन। हेर्नुहोस्,
किन सङ्गठनात्मक रूपमा त एमाले बलियो छ अहिले।
अरे सङ्गठनात्मक रूपबाट यस्तो छ कुरा, सुन्नुहोस्, सबभन्दा ठुलो कुरा भनेको हामीले के देख्छौँ भन्दाखेरि अब एक त तपाईँको यो 5 वर्षको अवधिमा, 4 वर्षको अवधिमा संसदमा विभिन्न खालका गतिविधिहरू हामीले देख्यौँ। अहिले नै तपाईँको के भन्दाखेरि हिजोको सरकारका गतिविधिका कारणले आम रूपमा तपाईँहरूले हिजै त्यही मन्त्रीका क्याबिनेटहरूमा हिजो त्यहाँबाट तपाईँको पार्टी छुटेर, पार्टी फुटेर अलग रूपबाट पार्टी बनाइसकेका अवस्थाहरू तपाईँले हेर्न सक्नुहुन्छ। ती अवस्थामा आज एउटा मन्त्रीले हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र एउटा एलायन्सभित्र रहेका मान्छेहरू हिजो के भन्दाखेरि उहाँहरूले गरेकै गतिविधिका कारणले यो राजनीतिक दुर्घटनाबाट जब नेपाली कङ्ग्रेसको नेतृत्वमा यो सरकार बनिसके पछाडि उहाँहरू नै व्यक्तिगत रूपमा एउटा लेनदेनका कारणले विभिन्न रूपले यो के भन्दाखेरि एउटा करप्सनका इस्युहरू विभिन्न रूपले अहिले तपाईँहरू आएको देख्नु भएको छ तपाईँले।
यानि कि एमाले बाहिर निर्वाचनमा जानुपर्छ भने पनि आन्तरिक रूपमा एमाले अझै निर्वाचनमा जान तयार भएको छैन। यहाँको विश्लेषण यो हो।
एकदम एकदम त्यो हो। किनभने उनीहरूले पुरै मुलुकलाई 4 वर्षको अवधिमा यति तपाईँको के भन्दा एउटा संस्थागत रूपबाट जुन करप्सन गरी मुलुकलाई यो खालको अवस्थामा तपाईँको ल्याए, यो अवस्थामा चाहिँ के भन्दाखेरि एउटा कृत्रिम खालको कुराहरू उनले सुरु गरेर एउटा के भन्दाखेरि त्यो अवस्था उनले सुरु गरेर उनी निर्वाचनमा जाने खालको जुन एउटा आम जनतामा मैले ठुलो खालको चाहिँ तपाईँको विकास गरेँ, मैले ठुलो खालको चाहिँ तपाईँको के भन्दाखेरि एउटा अभियानहरू मैले लिएर हिँडेँ र मुलुकको निमित्त मैले यो गरेँ भन्ने खालको जुन उहाँले चाहिँ एउटा खोक्रो राष्ट्रवाद, खोक्रा खालका तपाईँको चाहिँ कुराहरू उहाँहरूले भने पनि अहिले प्राविधिक रूपबाट मुलुकको तपाईँको के भन्दाखेरि हामीले हेर्छौँ महालेखाको तपाईँको के भन्दाखेरि एउटा ऊ हेर्नुहोस्, तपाईँले प्रतिवेदन हेर्नुहोस्, महालेखाको प्रतिवेदन हेर्नुहोस्।
प्रतिवेदनको कुरा छ,
अहिले प्रत्येक दिन के भन्दा हिजोका मलकाण्डका इस्युहरू आज तपाईँको 1 अरब तपाईँको 53 लाख रुपियाँ तपाईँको चाहिँ के भन्दा एउटा मन्त्र एउटा कृषि मन्त्रीको इस्युहरूमा आएको छ।
अनियमितताको कुराहरू बाहिर आइरहेछन्।
आज तपाईँको बतासका इस्युहरू आएका छन्। आज तपाईँको के भन्दा गोकर्ण रिसोर्टका कुराहरू आउँछन्। आज तपाईँको के भन्दाखेरि पशुपतिभित्रका जुन एउटा करप्सनका इस्युहरू आम रूपबाट जनता एउटा के भन्दा हामी धार्मिक रूपबाट हामी एउटा के भन्दाखेरि एउटा संस्कृति एउटा धर्मका रूपबाट हामीले जुन रूपबाट मान्नुपर्ने एउटा संस्थामाथि आज आम रूपबाट नाङ्गो रूपमा तपाईँको प्रहार गरिएको अवस्था छ।
यो प्रसङ्ग म एकैछिनमा छुट्याउँछु।
यसले गर्दाखेरि सुदर्शनजी के हो भन्नुहोला भने जो
वैशाखमा निर्वाचन गर्न एमाले भित्री आत्मादेखि तयारी गरेको छैन।
तयारी अवस्थामा ऊ छैन।
अब यतापट्टि गठबन्धनको कुराकानी गरौँ।
हजुर,
गठबन्धनभित्र पनि चुनावी तयारीको लागि दलहरू अझै जाने अवस्था छैन पनि भनिन्छ नि। विशेष गरेर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी आफ्ना तल्ला संरचनाहरू अझै पनि बलियो नभएको हुँदाखेरि उनीहरू पनि चुनावी जाने मनसायमा छैनन् भनी भनिन्छ।
एकदम सही कुरा तपाईँले भन्नुभयो। अहिलेको तपाईँले भनेको कुरा नै त्यही हो। नेपाल कम्युनिस्ट पार्टी एमाले पनि आम रूपमा तपाईँको के भन्दाखेरि चुनावमा जान सक्ने तपाईँको उसको पनि तपाईँको परिस्थिति छैन, जतिसुकै उसले प्रमुख प्रतिपक्ष भए पनि।
प्रमुख प्रतिपक्षको रूपमा रहेको
अर्कोतिर गएर त्यो भित्र त तपाईँको के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी तपाईँको माओवादीको कुरा अथवा तपाईँको चाहिँ के भन्दाखेरि समाजवादी पार्टीको कुरा, यसमा के देखिन्छ भन्नु होला भने उहाँहरूको अर्गनाइजेसन, उहाँहरूको स्ट्रक्चर नै तपाईँको अत्यन्त तपाईँको के भन्दाखेरि एउटा अर्गनाइजेसन स्ट्रक्चरहरू कमजोर भएको देखिन्छ एउटा कुरा त्यो।
कमजोर छ।
अर्को कुरा अहिले सम्पूर्ण पार्टीका महाधिवेशनहरू भएर आइसके पछाडिका अवस्थामा हामीले के भन्दा परिवर्तन हुनुपर्छ, एउटा चेतना आउनुपर्छ, नयाँ खालको नेतृत्व आउनुपर्छ भन्ने खालको कुरामा हामी जाँदाखेरि हामीले त देख्यौँ त अहिले सम्पूर्ण पार्टीहरूका तपाईँको यो 3-4वटा 5वटा पार्टीका तपाईँको महाधिवेशनहरू भए पछाडि होइन, यी महाधिवेशनबाट आएका नेतृत्वहरू पनि हामीले देख्यौँ।
महाधिवेशन देख्यौँ हामीले,
केही तपाईँको के भन्दा केही छुटफुटका एउटा नेतृत्वहरू बाहेक त्यो पनि तपाईँको नेपाली काङ्ग्रेसभित्र केही तपाईँको के भन्दा 2-4 जना 5-6 जना एउटा युवा नेतृत्वहरू आएको देखिन्छ। त्यसले आम रूपमा के भन्दाखेरि एउटा जनताको तपाईँको सोच, जनताले चाहना गरेको जस्तै अब हामी नयाँ ढङ्गबाट जाने, नयाँ सोचमा जाने, तपाईँको के भन्दा आर्थिक वृद्धि तर्फ तपाईँको उन्मुख हुने होइन, तपाईँको शिक्षा स्वास्थ्य र चेतना र सम्पूर्ण भौतिक संरचनाहरूलाई नागरिकलाई ती खालका अधिकार दिने, रोजगार तपाईँको कायम गर्ने भन्नेतर्फ हाम्रो पुँजीलाई, हाम्रो लगानीलाई हामीले आम रूपमा तपाईँ उत्पादनशील क्षेत्रमा लगानी गर्ने र देशलाई एउटा संविधान र कानुनी एउटा दायराभित्र रहेर तपाईँको प्रजातान्त्रिक सोचबाट मुलुकलाई चलाउने भन्दा पनि आफू नै बन्ने र तपाईँको के भन्दा पद र प्राप्ति नै गर्ने यो खालको घटनाक्रमबाट मलाई के लाग्छ भन्नुला भने होइन, त्यसले गर्दा नेपाल कम्युनिस्ट पार्टी माओवादीको पनि तपाईँको अर्गनाइजेसन स्ट्रक्चर अत्यन्त कमजोर छ।
व्यक्ति र व्यक्ति वरिपरिका मात्रै मान्छे बन्ने काम भइरहेछ अहिले, कमजोर छ।
लामो समय पछाडि तपाईँको 50 वर्ष पछाडि पनि तपाईँको प्रचण्ड नै तपाईँको अध्यक्ष बन्ने, त्यही नै तपाईँको चाहिँ के भन्दा 50 वर्ष पछाडिका तपाईँको चाहिँ के भन्दा तिनै मान्छेहरू उपाध्यक्ष बन्ने, तिनै मान्छेहरू सेन्ट्रल कमिटीमा आउने। त्यसले गर्दा के देखिन्छ भन्दा एउटा क्लबको रूपमा, एउटा समूहको रूपमा लएर त्यसलाई चाहिँ के भन्दाखेरि आम रूपबाट आफ्नो एउटा फाइदा, एउटा अभिप्रायले र मुलुकको यो सिस्टममा केही सीमित मान्छेहरूले रजाइ गर्ने खालको जुन एउटा प्रवृत्ति अहिले आम नेपाली नाग जनताले त्यो खालको कुरा बुझाएको छन्, हेर्नु होइन,
त्यसैले पनि माओवादी केन्द्र भर्खरै निर्वाचनमा जान इच्छुक छैन भन्ने मनसायले यहाँले।
इच्छुक छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादीको कुरा त अत्यन्त तपाईँको कमजोर छ। हेर्नुहोस्, साङ्गठनिक रूपले अत्यन्त कमजोर छ। व्यक्तिगत रूपबाट उहाँले के भन्दा हिजोका घटनाक्रममा अहिले प्रचण्डका गतिविधिहरू ओली,
तर प्रचण्डले के भन्नुभएको छ अरे भने स्थानीय भन्दा सङ्घ र प्रदेशको निर्वाचन अघि गरौँ भन्ने प्रस्ताव पनि माओवादी केन्द्रका अध्यक्षबाट आयो भन्ने कुराहरू पनि केही राजनीतिक दलका व्यक्तिहरूले बताउँछन्,
हजुर यो कुरा चाहिँ यस्तो छ सुदर्शनजी, म तपाईँलाई भनिहाल्छु। प्रचण्डले चाहिँ त्यो कुरा किन भनेको जस्तो लाग्छ भन्नुहोला भने म तपाईँलाई ठ्याक्कै त्यो कुरा भनिदिन्छु। अहिले जुन एउटा यो 3 दलीय 4 दलीय जुन एउटा संरचनाबाट ओलीका गतिविधिका कारणले यो सरकार बनिसके पछाडि होइन, यो सरकार बनिसके पछाडि प्रचण्डलाई चाहिँ के छ भन्नुला भने अहिले आम रूपबाट नेपाली काङ्ग्रेसको महाधिवेशन भएर आइसके पछाडि होइन, शेरबहादुर देउवा उहाँ त पार्टी सभापति बन्नुभयो, तर के भन्दा 60 र 40 को रेसियोमा काङ्ग्रेसमा पनि तपाईँको एउटा खालको कुरा के देखिन्छ भन्नुला भने आम रूपबाट जुन खालको होइन, मैले यो विषय तपाईँलाई जोड्न खोजेको कुरा के देखिन्छ भन्नुलाई आम रूपबाट के भन्दा हिजो यो खालका तपाईँको सरकारका गतिविधिहरू, ओलीका गतिविधिहरू कम्युनिस्ट पार्टीले नेपाली काङ्ग्रेसलाई प्रहार गरिसके पछाडि मुलुकको एउटा अस्थिर राजनीतिमा गइसके पछाडि आम रूपबाट के भन्दा मुलुकको एउटा विकासको निमित्त प्रजातान्त्रिक सोचबाट मुलुकलाई लैजानुपर्छ भनेर काङ्ग्रेसले बारम्बार यो 3-4 वर्षको अवधिमा पनि काङ्ग्रेसको तपाईँको के भन्दा स्ट्रङली प्रतिपक्ष दलको भूमिका केही मान्छेको मात्रै तपाईँको नेताको रूपमा रह्यो संसदमा अथवा सडकमा, होइन, पुरै ओभरअल तपाईँको पार्टीको चाहिँ त्यो रहेन।
बनिसकेका छ। म काङ्ग्रेसको प्रसङ्ग एकैछिन। रह्यो, त्यो देखेकै कुरा हो।
हामीले भन्दाखेरि शेरबहादुर देउवाकै तपाईँको भूमिका अत्यन्त कमजोर थियो हेर्नुहोस्। तर के भने त्यो क्याडरले, त्यो महाधिवेशनबाट आएका मान्छेहरूले ती कुराहरू भन्दा भन्दै पनि शेरबहादुर देउवालाई नै तपाईँको नेतृत्व दिए, होइन। अब त्यो प्राविधिक रूपबाट कति ठिक थियो कति ठिक थिएन, होइन, त्यो कुरा फरक पार्छ।
ठिक थियो। म एकैछिनपछि यो चर्चा एकछिनपछि गर्छु।
तर तपाईँले भनेको कुरामा चाहिँ म जान चाहन्छु, माओवादी र तपाईँको समाजवादी पार्टी चाहिँ अहिलेको परिस्थितिमा काङ्ग्रेस चाहिँ तपाईँको जुनसुकै खालको निर्वाचनमा जान ऊ तयार छ, होइन, एमाले पनि तपाईँको ओली पनि तयार छैन र माओवादी र तपाईँको के भन्दाखेरि समाजवादी पार्टी पनि तपाईँको तयारी अवस्थामा छैन।
तयार छ, तयार छैन। यसै गरी लोसपा र जसपाको कुरा पनि छ नि, त्यहाँ पनि आन्तरिक विवाद झाँगिँदै गएको छ भनिन्छ, उनीहरू पनि निर्वाचनमा जान अहिले भर्खर तयार होइनन्,
हजुर होइन। अब सुदर्शनजी, अघि तपाईँलाई म एउटा कुरा तपाईँले भनेको कुरामा म जोड्न चाहन्छु। प्रचण्डले त्यो कार्ड किन फाले, उनले पहिला संसदीय निर्वाचन किन गर्नुपर्छ भन्ने सोच राखे भन्ने खालको कुरा चाहिँ मलाई के लाग्छ भन्नुहोला भने, सुरुमै तपाईँको स्थानीय तहको निर्वाचन हुँदा काङ्ग्रेसले कस्तो खालको भूमिका गर्छ अथवा काङ्ग्रेसले तपाईँको के भन्दा यो अहिलेको सहमति एलायन्सको वातावरणमा काङ्ग्रेसको आम नेताहरूले तपाईँको एउटा सहमति कायम गर्छन् कि गर्दैनन् भन्ने खालको एउटा आशंका उनलाई चाहिँ छ, होइन, एउटा त्रास चाहिँ उनलाई त्यो छ।
त्यहाँ त्रास चाहिँ त्यहाँनिर छ।
त्यो त्रासको कारणले स्थानीय निर्वाचनभन्दा अगाडि संसदीय निर्वाचन गरेर एउटा एकता र एलायन्सको बाटोमा उनले परिपक्वता किसिमले, होइन, एउटा एग्रिमेन्टमै एउटा तपाईँको सजग भएर
सङ्घ र प्रदेशको गरियो भने केही परिपक्वता आउँछ भन्ने प्रचण्डमा छ,
सङ्घ र प्रदेशमा तपाईँको एलायन्स गरेर एउटा खालको तपाईँको एग्रिमेन्ट गरेर काङ्ग्रेससँगको एउटा एकतालाई मजबुत बनाएर आफू जान सकियो भने के भन्दाखेरि केही न केही आफ्नो चाहिँ तपाईँको के भन्दा सिटहरू पनि आउन सक्छ संसदमा, प्रदेशमा, होइन, प्रदेश र संसदमा तपाईँको आफ्नो भूमिका तपाईँको क्रियाशील रहन सक्छ भन्ने खालको कुरा चाहिँ भित्री रूपबाट प्रचण्डको त्यो हो।
केही लाभ चाहिँ माओवादी केन्द्रले लिन सक्छ भन्ने कुरा हो। त्यो हुन सक्छ।
तर त्यसले गर्दा उनले त्यो खालको कुरालाई एउटा एलायन्स गरिसके पछाडि अनि लगतै स्थानीय निर्वाचनमा के भन्दा प्रचण्ड मुलुकको तपाईँको काङ्ग्रेससँग यो खालको तपाईँको एउटा एलायन्सप्रति कमिटमेन्टप्रति प्रचण्ड विश्वस्त छ, प्रचण्डले कुनै पनि बेसिसहरूलाई तोड्दैन भन्ने खालको कुरा चाहिँ प्रचण्ड देखाउन काङ्ग्रेसलाई तपाईँको तयारी अवस्थामा देखिन्छ। त्यसले गर्दा प्रचण्डले त्यो कार्ड फालेको हो। तर मलाई चाहिँ के लाग्छ भन्नाले आम तपाईँको काङ्ग्रेसका
कङ्ग्रेससँगको एलायन्स गरेर प्रदेश र सङ्घको निर्वाचन लड्ने र त्यसको प्रभाव स्थानीय तहमा पार्न सकिन्छ कि भन्ने प्रचण्डको
भन्ने प्रचण्डको मेन उद्देश्य चाहिँ त्यो हो।
योजना त्यो हो।
त्यो योजनाको कारणले उनले आम रूपबाट केन्द्र, प्रदेश र तपाईँको स्थानीय तहमा कङ्ग्रेससँग अथवा यो तीन दलीय तपाईँको सहमति एलायन्ससँग आफ्नो चाहिँ तपाईँको एउटा प्रेजेन्स, आफ्नो एउटा उपस्थिति, होइन, यी सम्पूर्ण तपाईँको चाहिँ के भन्दा एउटा निकायहरूमा देखाउने भन्ने खालको कुरा प्रचण्डको कुरा हो। त्यसले गर्दा प्रचण्डले त्यो खालको कुरा भन्नु नै तपाईँको के भन्दाखेरि माधव नेपाललाई पनि कन्भिन्स गरेर प्रचण्ड बोलेको चाहिँ जस्तो लाग्छ मलाई हेर्नुहोस्, होइन। त्यसले गर्दा अहिलेको चाहिँ
माधव नेपाल र प्रचण्ड एक भएर
प्रचण्डको नै तपाईँको यो भोइस हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि जसपा र लोसपाको प्रसङ्ग
यसमा तपाईँको के भन्दा जसपा र लोसपाको कुरा त हेर्नुहोस्, अब राजनैतिक रूपबाट मधेसका दलहरूको पनि अहिले हामीले हेर्नुहोस्, होइन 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 यस्तो छ उहाँहरूको, यस्तो छ उहाँहरूले तपाईँको राष्ट्रियताको कुरा, प्रजातन्त्रको कुरा, मुलुकको विकासको कुरा, योजनाका कुरा, सबै कुरा जतिसुकै जे भने पनि होइन, हामीले के देख्छौँ अहिले तपाईँ तराईका जिल्लाहरूमा हेर्नुहोस्, हामीले देख्छौँ होइन, एउटा राजनीतिक पार्टीले एउटा खालको कुरा गरेको छ, करप्सनका इस्युहरू छन्।
थप विभाजित हुने सङ्घारमा पुगिरहेका छन्,
आज तपाईँको 30औँ वर्षदेखि एउटै बाटोलाई तपाईँको के भन्दा पिच गर्ने भनेर तपाईँको 2051 सालदेखि तपाईँको चाहिँ बजेट हालेको छ, त्यो बाटो आज पनि तपाईँको कम्प्लिट हुँदैन, होइन, सारा तपाईँको क्षेत्रहरू अस्थिर छन्, होइन, कुनै एउटा बाटो, कुनै एउटा खानेपानी पनि कम्प्लिट रूपबाट हुँदैनन्।
अल्पत्रै अवस्थामा छ आजको दिनमा।
र उनीहरूमा मधेसवादी आम तपाईँको जनताहरू चाहिँ अत्यन्त असल, अत्यन्त इमान्दार छन्। हेर्नुहोस्, नेताहरूको कारणले, नेताको चरित्रको कारणले, नेताहरूको योजना विहीन ढङ्गका कारणले यिनीहरूले पटक पटक हामीलाई के भन्दा एउटा जातीयताको हिसाबले, एउटा तपाईँको के भन्दाखेरि एउटा मधेसवादीको इस्युको कारणले, राष्ट्रियताको इस्युको कारणले यिनीहरूले हामीलाई प्रयोग गरेर हामीमाथि नै शोषण गरे भन्ने चाहिँ आम तपाईँको मधेसवादी जनताको गुनासो छ।
गुनासो छ।
त्यसले गर्दा उहाँहरूभित्रको जुन एउटा पद र प्राप्तिको जुन एउटा द्वन्द्व हो मधेसवादी दलहरूमा, एउटाले अर्कोलाई स्वीकार नगर्ने, अर्कोले अर्कोलाई तपाईँको स्वीकार नगर्ने, त्यसले गर्दा आम जनतामा त्यो खालको कुरा होइन। यो नेताहरूकै तपाईँको चरित्रको कारणले गर्दा यिनीहरूभित्रमा पद र प्राप्ति कसरी गर्ने र तपाईँको को सत्तामा पुग्ने, कसरी तपाईँको पद प्राप्ति गर्ने भन्ने खालको कारणले गर्दा के देखिन्छ भन्दा उनीहरूभित्र नै तपाईँको द्वन्द्व छ। त्यसले गर्दा एउटाले अर्कोलाई स्वीकार नगर्ने, अर्कोले अर्कोलाई स्वीकार नगर्ने,
यो कारणले पनि जसपा र लोसपा पनि वैशाखमा निर्वाचनको लागि तयारी पनि यी दलहरू छैनन्,
मिल्न सक्ने अवस्था छैन, निर्वाचनको पक्षमा छैन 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 छैन। आम रूपबाट मधेसमा एउटा खालको दल एलायन्स गरिसके पछाडि तपाईँको नेतृत्व राम्रो ढङ्गबाट गयो र हामीले अझै पनि तपाईँको त्यसमा चाहिँ के छ भन्दाखेरि नयाँ खालको तपाईँको आम मधेसकै तपाईँको इस्युलाई, आवाजलाई उठाएर मधेसकै जनताको हितको निमित्त काम गर्ने खालका, मधेसकै जनताको राष्ट्रियता, मधेसकै जनताको भाषा संस्कृतिलाई तपाईँको के भन्दा सभ्य रूपबाट त्यसलाई नै स्थापित गर्ने खालका मान्छे आयो भने चाहिँ हेर्नुहोस्, त्यसले चाहिँ तपाईँको अत्यन्त तपाईँको एउटा राम्रो प्रभाव पार्ला, होइन।
के प्रभाव पार्ला।
नत्र यिनै खालका मधेसवादी जुन अहिले चाहिँ देखिएका छन्, यी नेताहरूको चरित्रका कारणले, यिनीहरूको सोचका कारणले आम मधेसवादी माथि नै, जनतामाथि नै यिनीहरूले चाहिँ आघात पुर्याइरहेछन्।
उसो भए यहाँले गरेको विश्लेषण अनुसार त वैशाखमा निर्वाचन असम्भव जस्तै छ, सम्भव छैन।
निर्वाचन सम्भव छैन, सम्भव छैन, म सम्भव देख्दिनँ। किन देख्दिनँ भन्नु होला भने आम रूपबाट सबभन्दा ठुलो कुरो महामारीको कारणले हो एक, होइन, यो कोरोनाकै कारणले हो, होइन।
यो कारण देखाउन पनि पाइएको छ अहिले,
यो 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 के भन्दा यो यस्तो छ, यो कुरा देखाउने कुरा भन्दा पनि सुदर्शनजी यस्तो हुन्छ कुरा, सुन्नु न, अहिले त आम रूपबाट हामी कहाँ मात्रै यो प्रभाव होइन नि त, यो त विश्वव्यापी रूपमा प्रभाव हो, होइन।
विश्वमा प्रभाव हो।
आज संसारका तपाईँको विभिन्न देशहरूमा पनि सम्पन्नशाली देशहरूमा पनि हस्पिटलमा बेड छैनन्, सारा तपाईँको मेडिसिनहरू सारा सबै कुराहरू अस्तव्यस्त छ, होइन, आर्थिक क्षेत्रहरू तहस नहस भएको छ। त्यसले गर्दा हामी त विकासोन्मुख देश हो, हाम्रा त ती सम्पूर्ण क्षेत्रहरू तपाईँको के भन्दा व्यवस्थित छैनन्। त्यसले गर्दा यो समुदायमै तपाईँको फैलिसके पछाडि यसबाट चाहिँ तपाईँको के भन्दा अझै आम रूपबाट समुदायमा आम रूपबाट तपाईँको भेला गरेर त्यो रूपमा जाँदाखेरि यसले चाहिँ स्वास्थ्य तपाईँको एउटा मानवीय जीवनमै तपाईँको यसले चाहिँ के भन्दा एउटा क्षति प्रभाव पार्छ नकारात्मक ढङ्गबाट। त्यसले गर्दा
कोरोना पनि एउटा निर्वाचनको कारक बन्न सक्छ भन्ने कुरा हो, प्रमुख कारण त्यो बन्न सक्छ।
प्रमुख प्रमुख कारण चाहिँ तपाईँको कोरोना नै हो है।
अर्को कुरा दलहरूले नै निर्वाचन चाहेका छैनन्।
दलहरूले निर्वाचन चाहेका थिएनन्, यो चाहिँ प्रमुख कारण चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो कोभिड भयो। कोभिड भयो, उनीहरूभित्रको एकता, उनीहरूभित्रको टुट, उनीहरूभित्रको तपाईँको अर्गनाइजेसन स्ट्रक्चर कमजोर भएको कुरा त एउटा छँदैछ हेर्नु, होइन। त्यो कारणले पनि काङ्ग्रेस बाहेक तपाईँको अरू अरू तपाईँको पार्टीहरू निर्वाचनको पक्षमा छैनन्, होइन। किनभने मैले अघि नै तपाईँलाई भने ओलीको कुरा, नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा चाहिँ के भन्दाखेरि संवैधानिक र कानुनी रूपबाट पटक पटक गरेर उनले विघटन गरिसके पछाडि कानुनी र संवैधानिक रूपबाट मैले जे कुरा सिद्ध भएको थियो, मैले भनेको थिएँ त्यो कुरा
तर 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 एमाले त्यो पुष्टि गर्न चाहन्छ नि त, हिजो
हो, त्यो कुरा पुष्टि गर्नको लागि उसले के भन्दा उसले चाहिँ छिटोभन्दा छिटो यो समय सीमाभन्दा अगाडि नै तपाईँको उसको चाहिँ माग भनेको निर्वाचन हो, होइन।
उस त निर्वाचनमै जानुपर्ने हो नि त, निर्वाचन हो। तर यहाँ आफै भन्नुभएको छ उसले निर्वाचन चाहेकै छैन भन्नुभएको छ।
चाहेको छैन, होइन, उसको भित्री तवरबाट चाहिँ निर्वाचन चाहेको होइन, उसले सिद्ध मात्रै प्रमाणित मात्रै गराउन खोजेको हो, उसले प्रमाणित गराउन खोजेको हो, होइन उसले। त्यसले गर्दा अहिलेको सरकार, अहिलेको तपाईँको जुन एउटा यो दलीय संरचना हो, यो दलीय संरचना पनि के देखिन्छ भन्नुला भने हामीले एउटा कुरा के भने सम्पूर्ण क्षेत्रहरू अस्थिर बनाएको भएको कारणले गर्दा यसलाई एउटा ट्र्याकमा लैजाने, एउटा लिगमा लैजाने, सम्पूर्ण क्षेत्रहरूलाई तपाईँको चाहिँ के भन्दा यसलाई व्यवस्थित बनाएर, होइन, तपाईँको सम्पूर्ण संवैधानिक निकायहरूलाई एउटा चाहिँ के भन्दाखेरि ट्र्याकमा लगेर निर्वाचनमा जाने कुरा चाहिँ तपाईँको तीन दलीय कुराको हो। काङ्ग्रेसले पनि तपाईँको त्यो कुरालाई एउटा आत्मसात गरेर के भन्दा अब यो एलायन्सको यो खालको चाहिँ तपाईँको परिस्थितिपछि यो सरकार बन्यो, यो सरकार बनेपछि आफ्नो पार्टीभित्रको जुन एउटा अर्गनाइजेसन स्ट्रक्चरहरूलाई पनि विभिन्न तपाईँको भातृ संस्थाहरू पार्टीको सम्पूर्णलाई एउटा पूर्ण रूपबाट तपाईँको त्यसलाई चाहिँ व्यवस्थित बनाएर अनि के भन्दा दलीय रूपबाट प्रचण्ड माओवादी अथवा तपाईँको समाजवादी पार्टी र अन्य पार्टीहरूलाई पनि के भन्दाखेरि एउटा तोकिएको समयमा यसको म्याच चाहिँ उनीहरूको जे जे डिमान्डहरू हिजो थिए, होइन, एउटा के भन्दा पुरै तपाईँको कार्यकाल चाहिँ सरकार चलाउने भन्ने खालको कुरा थियो। त्यो कार्यकालभरि सरकार चलाउने कुरामा चाहिँ प्रधानमन्त्री अथवा शेरबहादुर देउवाले चाहिँ एउटा खालको तपाईँको सहमति प्रचण्ड अथवा माधव नेपालसँग चाहिँ भएको चाहिँ तपाईँको हुनसक्छ, त्यो चाहिँ तपाईँको सम्झौता नै होला भन्ने जस्तो लाग्छ मलाई, होइन।
थप केही गोप्य सहमति हुन सक्छ यो विषयमा भन्ने कुरा हो।
गोप्य सहमति त मलाई त्यस्तो लाग्दैन सुदर्शनजी, होइन। कङ्ग्रेसले तपाईँको गोप्य सहमति, अब कङ्ग्रेस गोप्य सहमतिमा कुनै अरू दलहरूसँग गएर गोप्य सहमति गर्ने, नयाँ खालका सम्झौताहरू गर्ने अवस्थामा कङ्ग्रेस चाहिँ तपाईँको चाहिँ मेरो विचारमा भन्नुहुन्छ भने कङ्ग्रेस त्यो चाहिँ तपाईँको सोचमा छैन, होइन। आम रूपबाट पार्टी सभापतिले
तर गठबन्धनको कुरा आयो क्या, गठबन्धन भित्र पनि दुई थरीको आवाज छ।
हजुर
एक थरीले गठबन्धन लामो समयसम्म टिकाउनु पर्छ, टिक्छ भन्ने आवाज एकातर्फ छ। अर्कोतर्फ होइन गठबन्धन त यो राष्ट्रिय सभाको निर्वाचनसम्म, त्यसपछि हाम्रो गठबन्धन चुनावी गठबन्धन चाहिँ हुँदैन, यो गठबन्धन चाहिँ सत्ता टिकाउनको लागि गठबन्धन होला तर निर्वाचनमा जानलाई गठबन्धन हुँदैन भन्ने अर्को छ।
यस्तो छ सुदर्शनजी, म तपाईँले भनिहाल्नुभयो, म भनिहाल्छु त्यसलाई। यस्तो छ सुन्नु, सबभन्दा पहिलो कुरो हामीले कस्तो भन्दाखेरि हामी एउटा पद्धति, संस्कार, चरित्र हामीले सुधार गरेर हामी जान्यौँ भने हेर्नुहोस् है, मुलुकको विकास, मुलुकको तपाईँको रोजगार, मुलुकमा लगानीका वातावरणहरू सिर्जना गरेर जाने भने, जस्तो एउटा प्रजातान्त्रिक परिपाटीबाट जाने भने हामी एलायन्स गरेर तपाईँको गए पनि हुन्छ, होइन। हामीले कसैको नेतृत्व कसैलाई स्वीकार नगर्ने, कुनै ढङ्गबाट हामी मुलुकको हित भन्दा पनि तपाईँको व्यक्तिगत इच्छा आकाङ्क्षा पद प्राप्ति गरेर मुलुकलाई एउटा अस्थिर बनाएर चाहिँ के भन्दा त्यही 50 वर्षदेखि नै 60-70 वर्षदेखि नेतृत्व आए मुलुकलाई तपाईँको के भन्दाखेरि अस्तव्यस्तता बनाउने हो भने हेर्नुहोस्, कुनै पनि खालको एलायन्स, कुनै पनि खालको पार्टीको तपाईँको के भन्दा एउटा सिङ्गलै भएर निर्वाचन गरे पनि त्यसको अर्थ रहँदैन।
माओवादी एकीकृत समाजवादीको जोड चाहिँ गठबन्धन टिकाउनु पर्छ, यही गठबन्धन नै निर्वाचनमा जानुपर्छ भन्ने खालको देखिन्छ।
तर
कङ्ग्रेसभित्र दुईटा मत छ, एउटा गठबन्धनबाटै अगाडि बढ्नुपर्छ भन्ने छ, एउटा चाहिँ होइन हामी गठबन्धनबाट अगाडि बढ्यो भने कङ्ग्रेस नै सिद्धिने अवस्थामा पुग्छ भन्ने कुराहरू पनि छ।
हजुर यस्तो छ, अब तपाईँलाई म त्यो बिचमा त्यो केही कुराहरू भन्छु। त्यो मानसिक रूपबाट एउटा साइकोलोजिकल्ली पनि तपाईँको एउटा मनोविज्ञान पनि के छ भन्नुहोला भने ओलीका चरित्रका कारणले, नेपाल कम्युनिस्ट पार्टीभित्रका चरित्रका कारणले यो खालको राजनीतिक दुर्घटना घटिसके पछाडि तपाईँको के लाग्छ भन्नुहोला भने मलाई शेरबहादुर देउवालाई पनि मानसिक एउटा मनोविज्ञानिक रूपबाट उहाँलाई पनि के भन्दा उहाँले आफ्नो पार्टीका नेताहरूलाई अहिले नयाँ नेतृत्व परिवर्तन भएर आयो होइन, यो आइसके पछाडि के भन्दा कता कता के भन्दा यो एलायन्सलाई हामीले तोड्यौँ भने भोलि फेरि कृत्रिम खालको तपाईँको एलायन्स नै ओलीले अथवा नेपाल कम्युनिस्ट पार्टीकै एउटा कृत्रिम खालको एलायन्स तयार भएर फेरि मुलुक नै राजनीतिक दुर्घटनातर्फ जान सक्छ। काङ्ग्रेसको साइज चाहिँ तपाईँको के भन्दाखेरि
काङ्ग्रेसलाई नै कमजोर पार्ने खेलहरू हुन सक्छन् भन्ने कुराहरू
काङ्ग्रेसलाई कमजोर बनाउने खालको खेल हुनसक्छ भन्ने रूपमा चाहिँ तपाईँको शेरबहादुर देउवाको टिमभित्र रहेका केही मान्छेहरू चाहिँ मनोवैज्ञानिक रूपबाट त्यो कुराहरूमा चाहिँ तपाईँको विश्वस्त छन् होइन, त्यो विश्वस्त छन्।
त्यतापट्टि विश्वस्त छन्,
त्यसले चाहिँ अर्को कुरा के देख्छ भन्दा उनीहरूले के कुरा चाहिँ तपाईँको पार्टीको आम रूपबाट तपाईँको कार्यकर्ताहरूमा एउटा जनमानसमा तपाईँको चाहिँ के भन्दा के भन्दै एउटा के खालको सोच राख्न सक्छन् भन्नुला भने हामीले अहिले यस्तो खालको परिस्थिति बारम्बार तपाईँको मुलुकमा एउटा अस्थिर भएर मुलुक गयो भने काङ्ग्रेसले नै भोलि तपाईँको नेतृत्व पाउन सक्छ, प्रधानमन्त्री पाउन सक्छ, काङ्ग्रेसले नै मुलुक चलाउने हो होइन, उनीहरूलाई चाहिँ केही तपाईँको भागहरू अंशहरू दिएर हामीले नै सत्ता चलाउने हो भन्ने खालको कुरामा प्रचण्ड अथवा तपाईँको माधव नेपालहरूले यो एलायन्सलाई शेरबहादुरसँगको काङ्ग्रेससँगको एलायन्सलाई नटुटाइकन यसलाई नै तपाईँको के भन्दाखेरि लङ रनसम्म 5 वर्षसम्म जाने अभियानमा यो खालको ब्रिफिङ चाहिँ तपाईँको शेरबहादुरले प्रधानमन्त्रीले तपाईँको काङ्ग्रेस पार्टी सभापतिले आम रूपबाट काङ्ग्रेसका अरू तपाईँको नेतृत्वहरूलाई त्यो एउटा अर्को समूह जुन छ होइन, त्यो समूहलाई चाहिँ उनीहरूले त्यो ढङ्गबाट चाहिँ तपाईँको बुझाउने खालको अवस्थामा उनीहरू गइरहेको मैले एउटा अवस्था चाहिँ देखाएको छु एलायन्सको कुरामा। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अर्कोतर्फ के भनिरहेछन् भने काङ्ग्रेसले आफ्नो जुन एउटा साइज हो, अहिले संसदमा जुन खालको साइज हो, यो साइजमा हामी सिङ्गल रूपबाट हामी निर्वाचनमा जाँदाखेरि हामीले केही मात्रै तपाईँको सिट हामीले चाहिँ बढाउन सक्छौँ होइन, आम रूपबाट काङ्ग्रेस नै तपाईँको बहुमतको रूपमा नआउन सक्छ भन्ने खालको एउटा व्याख्या नै तपाईँको आम रूपबाट
बढाउन सक्छौँ। काङ्ग्रेसभित्र त्यो व्याख्या पनि हुन थालेको छ।
काङ्ग्रेसमा त्यो खालको व्याख्या केही तपाईँको चाहिँ काङ्ग्रेसका नेताहरूले एउटा चाहिँ के भन्दा शेरबहादुर पक्षका मान्छेले त्यो खालको व्याख्या पनि तपाईँको गर्दैछन् होइन।
कङ्ग्रेस एक्लै गयो भने अझै पनि बहुमत ल्याउन सक्ने अवस्थामा छैनौँ भन्ने विश्लेषण कङ्ग्रेसभित्र पनि हुन थालेको छ।
तर त्यो होइन कङ्ग्रेसभित्र विश्लेषण भन्दा पनि कता कता तपाईँको चाहिँ के भन्दा कृत्रिम खालको अवस्था तपाईँको सिर्जना भएर फेरि काङ्ग्रेस चाहिँ के भन्दा मुलुकको हितको निमित्त, मुलुकको प्रजातान्त्रिक परिपाटीको निमित्त, मुलुकको आर्थिक वृद्धि दरको निमित्त काङ्ग्रेस चाहिँ तपाईँको के भन्दा ब्याक हुन्छ कि होइन, मुलुकलाई अस्थिर बनाइसके पछाडि भन्ने रूपले काङ्ग्रेस नै तपाईँको नेतृत्वमा जानुपर्छ र यी पार्टीहरूलाई एउटा एलायन्सको रूपमा केही सिट दिएर काङ्ग्रेसले नै तपाईँको मुलुकको चाहिँ नेतृत्व गर्नुपर्छ, संविधान र कानुनलाई चाहिँ पालना गर्नुपर्छ भन्ने रूपमा एउटा खालको अवस्था त्यो छ। अर्को खालको अवस्था भनेको हामी सिङ्गल रूपबाट हाम्रो पोजिसन जे हुनसक्छ हामी त्यही रूपबाट निर्वाचनमा जाउँ, निर्वाचनमा गए पछाडि अनि हामीले खबरदारीको रूपमा हामी जान सक्छौँ भन्ने खालको कुरा केही छ। तर मलाई चाहिँ ओभरअल रूपले सुदर्शन चाहिँ के लाग्छ भन्नुला भने अब धेरै लामो भइसक्यो, हेर्नुहोस् है, धेरै लामो भयो समय सधैँ हामी तपाईँको हिजो गिरिजावली राष्ट्रिय एकताको कुरा तपाईँको गर्नुभयो होइन, आम रूपबाट 10 वर्ष 15 वर्षसम्म एउटा चाहिँ के भन्दा सम्पूर्ण पार्टीहरू एलायन्स गरेर तपाईँको जानुपर्छ मुलुकको विकासको निमित्त भनेर गिरिजावलीले भन्नुभयो होइन। संविधान जारी भइसके पछाडि यस्ता खालका गतिविधि गरे होइन, अनर्गल खालका कुरा सोसाइटीहरूमा भनिसके पछाडि हामीले चाहिँ के भन्दा गरिबका कुरा, चेतनाका कुरा, अभावका कुराहरू भनेर हामीले तिनै मान्छेहरूलाई तपाईँको टाउकामा टेकेर तिनै मान्छेहरू प्रहार गरेर कम्युनिस्ट पार्टी एलायन्स भएपछि यो राजनीतिक दुर्घटना आइसके पछाडि चाहिँ अब के कुरा सोच्न जरुरी छ भने कङ्ग्रेसले पनि साँच्ची नै अन्तर्राष्ट्रिय स्तरले जुन ढङ्गमा आज तपाईँको यत्रो विकास र संरचनाका कुरा, आर्थिक वृद्धि दरका कुरा, रोजगारको कुरा जे गरे पनि होइन, हामीले चाहिँ के भन्दाखेरि हामीले पनि तपाईँको परिवर्तन गर्नुपर्छ।
अझ पनि मिल्नुको विकल्प छैन भन्न खोज्नु भयो, गठबन्धन बलियो हुनुपर्छ भन्ने यहाँको मनसाय हो।
हामीले आम रूपबाट होइन कङ्ग्रेसले सुन्नु न, कङ्ग्रेसभित्र होइन कङ्ग्रेसले आम रूपबाट शेरबहादुर देउवाले अत्यन्त तपाईँको के भन्दाखेरि अर्को पक्ष छ होइन, डाक्टर शेखर कोइराला लगायत सबैलाई आम रूपबाट सबभन्दा डिमान्ड चाहिँ हाम्रो के हो त? हामीले तपाईँको प्रजातान्त्रिक परिपाटीलाई हामीले बलियो बनाउन खोजेको हो कि लोकतान्त्रिक विधिलाई बलियो बनाउन खोजेको हो कि हामीले मुलुकको विकास समृद्धिलाई
यसको लागि पनि गठबन्धन अझै आवश्यक छ भन्न खोज्नु भयो यहाँले, गठबन्धन आवश्यक छ भन्न खोज्नु भयो हो?
मलाई चाहिँ मेरो विचारमा चाहिँ सुन्नु न, व्यक्तिगत रूपमा म गठबन्धनको तपाईँको पक्षमा छैन होइन, तर समग्र रूपले मुलुकको हित, मुलुकको विकास र यदि तपाईँको के भन्दा कमिटमेन्टलाई है, आफ्ना विचारलाई, आफ्ना उद्देश्यलाई, जनताको अधिकारलाई, जनतालाई सेवा दिनका लागि, जनतालाई स्वास्थ्य दिनका लागि, जनतालाई सूचना दिनको लागि, जनतालाई तपाईँको विकास दिनका लागि, रोजगार दिनका लागि हो भने आम रूपबाट तपाईँको के भन्दाखेरि नेतृत्व होइन, नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ।
छैन, तर गठबन्धन आवश्यक छ।
र आम रूपबाट कङ्ग्रेसले नेतृत्व गरिसके पछाडि माओवादी र तपाईँको एमाले, तपाईँको समाजवादी पार्टीले कुनै पनि रूपबाट आगामी तपाईँको 5 वर्षमा मुलुकलाई एउटा के भन्दाखेरि सही ट्र्याकमा लगेर अत्यन्त तपाईँको के भन्दाखेरि एउटा मुलुकलाई चाहिँ जुन एउटा यत्रो चाहिँ त्यो करप्सनका इस्युहरू भयो, यी सम्पूर्ण फाइलहरू होइन सँगसँगै विकास पनि अगाडि बढ्न सक्छ होइन।
त्यो गर्न सक्यो भने स्थायित्व सँगसँगै विकासका केही मुहार पनि केही फेरिन्छ कि भन्ने कुरा चाहिँ यहाँले अपेक्षा।
मलाई चाहिँ सुदर्शन सुन्नुहोस् न, यो मेरो व्यक्तिगत विचार होइन होइन, यो मेरो व्यक्तिगत विचार पनि होइन। अन्तर्राष्ट्रिय तपाईँको मापदण्डका तपाईँको उद्देश्यले प्रजातान्त्रिक सोच, कम्युनिजमका सोच विचारहरूमा पनि तपाईँको एउटा खालको तपाईँको हाम्रो
पण्डितजी, अब भनिदिनुहोस्, वैशाखमा सरकारले मिति तय गर्यो र निर्वाचन हुने भयो र दलहरू निर्वाचनमा होमिए भने
हजुर
कस्तो आउला त्यसको नतिजा, के अनुमान गर्न सकिन्छ अहिलेको अवस्थामा? अहिलेका राजनीतिक दल र वैशाखको स्थानीय तहको निर्वाचन।
अनि यस्तो छ, अब सुदर्शनजी सुन्नु न, त्योभन्दा अगाडि त तपाईँको मलाई के लाग्छ भन्नु होला नि, तपाईँले अब त्यो राजनीतिक तपाईँको सहमति नै कसरी जान्छ के हुन्छ भन्ने खालको कुरा नै तपाईँको एउटा खालको होइन, त्यो त्यसमा त्यो एउटा नबनिकन, त्यसका बेसिसहरू आधारहरू नबनिकन तपाईँको निर्वाचनमा ऱ्यान्डमली जाने कुरा चाहिँ मैले देख्दिनँ हेर्नुहोस् होइन।
त्यसमा भर पर्ने कुरा भयो एउटा।
त्यसका बेसिसहरू त्यसका आधारहरू बनिसके पछाडि तपाईँको निर्वाचनमा गए पछाडि त्यसको रिजल्ट आउने कुरा चाहिँ फरक खालको कुरा छ होइन। तर मलाई चाहिँ के लाग्छ भन्नु होला भने ऱ्यान्डमली हामी निर्वाचनमा गयौँ भने स्थानीय तहको निर्वाचनमा चाहिँ होइन, निर्वाचन भयो भने चाहिँ तपाईँको स्थानीय तहको निर्वाचनमा चाहिँ कङ्ग्रेस चाहिँ तपाईँको के भन्दा स्थानीय तहको निर्वाचनमा कङ्ग्रेस चाहिँ ठुलो तपाईँको एउटा दलको रूपमा नेतृत्वमा चाहिँ तपाईँको आउने सम्भावना चाहिँ मैले देखाएको छु।
निर्वाचन गयौँ, निर्वाचन भयो मानिलिउँ,
तर कङ्ग्रेसले त्यो बिचमै के भन्दा अहिलेको यो महाधिवेशनका कुराहरू जे जे कुराहरू आए होइन, अब हामीले देख्छौँ सबै मान्छे राम्रै मान्छे आए, सबै मान्छे सही मान्छे आए, सबै मान्छे असली मान्छे आए, सबै मान्छे कन्ट्रिब्युसन गरेका मान्छे आए, सबै मान्छे राजनीतिक चेतना प्रेरित भएका मान्छे आए होइन, आए भन्ने कुरा चाहिँ म यसलाई मान्न तयार छैन सुदर्शनजी होइन।
त्यो छैन, त्यो नेपाली राजनीतिमा पटक्कै पटक्कै छैन त्यो। कुनै पनि दलमा, कङ्ग्रेस होस् अथवा एमाले अथवा कुनै पनि दलमा।
होइन होइन, मैले यसमा के देखेँ भने पैसा कमाएर तपाईँको के भन्दा राजनीतिक रूपबाट योगदान एउटा तपाईँको चेतना नभएका मान्छेहरू, एउटा किराना पसल थापेको मान्छेले के सामान बेचेको आधारले, उसले धेरै मान्छे चिनेको आधारले, उसले धेरै मान्छेसँग तपाईँको सर्भिस दिएको आधारले उसलाई भोट हाल्यो हेर्नुहोस् है। अर्को कुरा एउटा राजनीतिक सोच, एउटा विचार, एउटा भिजन दिन सक्ने, एउटा जनताप्रति तपाईँको के भन्दा एउटा स्वतन्त्रताको अभियानमा हिँडेको मान्छे, त्यो मान्छे त्यो सिन देखे पछाडि एउटा व्यापारी तपाईँको चाहिँ के भन्दा महाधिवेशन प्रतिनिधि भए पछाडि, एउटा ठेकदार महाधिवेशन प्रतिनिधि भए पछाडि आम रूपबाट कङ्ग्रेसको जुन एउटा भिजन, कङ्ग्रेसको जुन एउटा सोच बोकेका तपाईँको विचार लिएका मान्छेहरूमा चाहिँ तपाईँको त्यसले आघात पुऱ्याएको देखिन्छ हेर्नुहोस् है। आम रूपमा यो खालको परिस्थितिले गर्दा
पण्डितजी, यस्ता व्यक्तिहरू कङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीभित्र पनि पसिसकेको अवस्था छ, यिनीहरूको दबदबा बढ्नेवाला पनि छ।
हजुर हजुर
हामीले सरसर्ती उनीहरूका अनुहार हेऱ्यौँ भने मैले भन्न खोजेको के भने यही संरचनामा यिनै दलहरू निर्वाचनमा गए भने परिणाम कस्तो आउला?
हजुर हजुर होइन, तपाईँको एलायन्स गरेर के नगरिकन इन्डिपेन्डेन्ट तपाईँको स्वतन्त्र भएर
एलायन्स गरे भने एउटातर्फ, एलायन्स नगरिकन गयो भने अर्को
एलायन्स गरेर गयो भने पनि तपाईँको यो तीन दलीय तपाईँको संरचनाले तपाईँको चाहिँ के भन्दा 2/3 भन्दा बढी जनमत ल्याउँछ होइन।
काम गर्छ।
तपाईँको एकल रूपमा पार्टीहरू निर्वाचनमा गए भने तपाईँको ठुलो तपाईँको दलको रूपमा स्थापित रूपमा कङ्ग्रेस नै तपाईँको आउन सक्छ। तर कङ्ग्रेसले अघि मैले भने कङ्ग्रेसले असल इमान्दार अनेस्ट मान्छेहरूलाई तपाईँको जुन एउटा संसदीय बोर्डहरू, पार्टीको एउटा विचार सिद्धान्त आदर्शलाई अहिले तपाईँको डाक्टर शेखर कोइरालाको जुन एउटा जनमत छ, यो जनमतलाई पनि बुझेर होइन, मलाई के लाग्छ भन्नु भने शेरबहादुर देउवाको यो जनमत यो के भन्दा यो विभिन्न रूपबाट आएको जनमत हो हेर्नुहोस् है।
यहाँले हेर्नु भएन भने वर्तमान सरकारका 6 महिने कार्यकाल त यहाँले स्पष्ट हेरिसक्नु भएको छ।
यो जनमतलाई सुन्नु न, यो जनमतलाई हेरिसकेँ मैले।
अब कङ्ग्रेसलाई बहुमत कसरी आउँछ?
अनि यस्तो छ सुन्नु न, तपाईँले कङ्ग्रेसलाई कसरी बहुमत आउँछ भन्ने खालको कुरा चाहिँ सुदर्शनजी तपाईँले त्यो खालको कुरा भनेको कुरा चाहिँ योसँग मेल खाँदैन। किन मेल खाँदैन भन्नु होला भने तपाईँको मुलुक त अस्थिरतातर्फ थियो, सम्पूर्ण क्षेत्रहरू अस्तव्यस्त थियो होइन।
ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ, तर नेतृत्व गरेको मान्छेले त केही गरेर देखाउनु पर्यो नि त।
राजनीतिक रूपबाट यो शेरबहादुर देउवा होइन होइन यस्तो हो, तपाईँले मैले अघि नै मैले तपाईँलाई ती बेसिसहरू मैले के भने भने एउटा सहमति र समन्वयकारी भूमिका निर्वाह गरेर हामी 5 वर्ष 10 वर्ष मुलुकको हितको निमित्त हामी जाम भन्ने खालको कुरा एउटा अन्डरस्ट्यान्डिङ भएर एउटा सहमति भएर तपाईँको गयो भने त्यसले एउटा पाटो लिने कुरा हो हेर्नुहोस् होइन। यही बिचमा अब तपाईँले भनेको कुरा के भन्दा क्षेत्र त जम्मै अस्तव्यस्तता भयो नि त। तपाईँले देख्नु हो ऱ्यान्डमली बतास तपाईँको के भन्दाखेरि एउटा म्युजियमभित्र तपाईँको नारायणी दरबारभित्र पसाइदिने, पशुपति क्षेत्रभित्र तपाईँको चाहिँ पसाइदिने, गोकर्ण रिसोर्टभित्र पसाइदिने होइन।
त्यो दियो, त्यो विषय फरक छ। त्यो पस्यो कि पसाइयो पस्यो कि पसाइयो भने त्यो फरक बाटो छ।
होइन सुन्नु सुन्नु म तपाईँलाई भनिहाल्छु बिचमा होइन यस्तो भएपछि होइन पसाइयो यो कुराहरू भए पछाडि सरकार नै तपाईँको के भन्दाखेरि मैले तपाईँलाई अगाडि पनि मैले भनेको थिएँ, सरकार चाहिँ के भन्दा हाम्रो विकास निर्माणका कुराहरू किन अवरुद्ध भए होइन, हिजोको सरकारले किन तपाईँको चाहिँ सम्पूर्ण क्षेत्र स्ट्राइक बनायो, सम्पूर्ण शिक्षा स्वास्थ्य चेतना सडक खानेपानी किन गरायो होइन, कन्ट्र्याक्टरहरूले किन काम गरेन भनेर प्रधानमन्त्री स्वयंले नै तपाईँको के भन्दाखेरि आम रूपबाट एउटा समन्वयकारी भूमिका निर्वाह गरेर मुलुकको तपाईँको पुँजीगत खर्चलाई तपाईँको एउटा के भन्दाखेरि एउटा इम्प्लिमेन्टेसन कार्यान्वयनको प्रोसेसमा तपाईँको त्यसलाई लैजान चाहिँ तपाईँको पर्ने थियो है। तर प्रधानमन्त्रीको गतिविधि प्रधानमन्त्री नै तपाईँको कता अल्मलिएको हो कि होइन, किन भन्दा महाधिवेशनका कुराहरूले पनि 1-2 महिना त तपाईँको समय गयो, सरकार तपाईँको व्यवस्थापन गर्ने कुराहरूले पनि केही समय लाग्यो। तर के भने त्यो इस्यु त्यो तपाईँको चाहिँ एउटा बाटोमा मात्रै गएर मुलुकलाई सधैँ तपाईँको अस्थिर राख्ने भन्ने प्रश्न चाहिँ तपाईँको उठ्दैन हेर्नुहोस् है। त्यसले गर्दा प्रधानमन्त्रीको जिम्मेवारी भनेको आम जनताको तपाईँको के भन्दाखेरि जनताको चाहिँ तपाईँको जीवन स्तरलाई, आम जनताको जीवन स्तरलाई कसरी तपाईँको जनताले चाहिँ तपाईँको एउटा डेलिभरी प्राप्त गर्न सक्छन् होइन, तपाईँको सामाजिक सुरक्षा उनीहरूले प्राप्त गर्न सक्छन्, उनीहरूले कसरी वस्तु तथा सेवाहरू उनीहरूले प्रयोग गर्न सक्छन्, पाउन सक्छन् भनेर जनतालाई ती तपाईँको सर्भिसहरू डेलिभरी गर्ने कुरा हो। प्रधानमन्त्रीले तपाईँको के भन्दा सम्पूर्ण अस्तव्यस्ततालाई एउटा व्यवस्थित ढङ्गबाट एउटा ट्र्याकमा लैजाने कुराहरू चाहिँ तपाईँको गर्नुपर्ने हो। तपाईँले भनेको कुरामा उहाँले भत्काएको चाहिँ तपाईँको छैन होइन, तर के भने यसलाई ट्र्याकमा लैजाने काम त्यस बनाउनको निमित्त चाहिँ होइन यथास्थितिमै छ।
भत्काए पनि छैन, बनाउन पनि सकेका छैन, यथास्थितिमै छ भनौँ न।
ती संविधान र कानुनी रूपबाट जुन खालका गतिविधिहरू भए त्यसलाई ट्र्याकमा ल्याउनकै निमित्त केही कानुनी र तपाईँको संवैधानिक बाटाहरू होलान् होइन। उहाँले ती कुराहरूलाई मिलाउने तपाईँको लैजाने भन्दा पनि के देख्यो भन्दाखेरि निर्वाचनकै गतिविधिहरू नजिकै नै गर्दाखेरि आम रूपबाट सबै पार्टीहरू नै निर्वाचनकै तर्फै तपाईँको उन्मुख भएर निर्वाचन भए पछाडि नै नयाँ खालको योजना ल्याउने हो भन्ने रूपमा चाहिँ गएको हो कि जस्तो चाहिँ मलाई लाग्यो। त्यसले गर्दा अब त्यो कुरा भन्दा पनि मैले अघि तपाईँलाई के भने निर्वाचनबाटै हुन्छ।
सबै कुराको निकास निर्वाचनबाटै हुन्छ। निर्वाचनमा गयो भने के सबै यी कुराहरू टुङ्गिन्छन् कि भन्ने मनसायमा सरकार छ भन्ने कुरा हो।
सरकार र तपाईँको आम तपाईँको के भन्दाखेरि प्रधानमन्त्री अथवा तपाईँको के भन्दा अरू पार्टीहरू पनि प्रचण्ड माधव नेपालहरू चाहिँ त्यो पक्षमा छैनन्, यसलाई नै तपाईँको कन्टिन्युटी दिएर जानुपर्छ भन्ने पक्षमा छन्, तर धकेल्ने पक्षमा छन्।
छैनन्, कति हुन्छ पछाडि धकेल्ने पक्षमा चाहिँ
तर प्रधानमन्त्री चाहिँ के भन्दा भोलि कस्तो खालको तपाईँको परिस्थिति निर्माण हुन्छ एलायन्सबाट हुँदा अथवा नहुँदा भन्ने कुरामा उहाँ चाहिँ एउटा के भन्दाखेरि एउटा परीक्षण, उहाँले एउटा परीक्षण के हुनसक्छ भने त्यसको रिजल्ट, त्यसको तपाईँको रिसर्चमै प्रधानमन्त्रीलाई चाहिँ विभिन्न रूपबाट उहाँले एउटा अनुसन्धान र त्यसको लागि विभिन्न रूपबाट चाहिँ उहाँले बुझिरहेको अवस्था छ आफ्नै पार्टीभित्रका केही मानिसहरूबाट। त्यसले गर्दाखेरि सुदर्शनजी के हो भन्नुला भने यो सबै कुरा हेर्दाखेरि प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो भन्दा पनि एउटा पक्ष त हामीले सकारात्मक रूपबाट के देख्छौँ भन्दाखेरि अहिले जे करप्सनका इस्युहरू आवाज यी भए होइन, यी कुराहरू त आयो अहिले, नम्बर एक यो सकारात्मक कुरा हो, जनतालाई यो कुरा जानकारी गराउनु पर्थ्यो।
आयो।
अर्को कुरा यो पेन्डेमिकको महामारीको बेलामा नागरिकहरूले चाहिँ तपाईँ जुन एउटा भ्याक्सिनको जुन उपलब्ध गराउनु पर्ने हो सरकारले, त्यो पनि तपाईँको सकारात्मक कुरा छ होइन। अब यो सँगसँगै अन्य तपाईँको सकारात्मक कुराहरू पनि सरकारले लिएर जानु पर्थ्यो पूँजीगत खर्चलाई।
पण्डितजी, यही प्रसङ्ग बिचमा यहाँले पटक पटक पनि एउटा प्रसङ्ग उठाइरहनु भएको छ, नारायणहिटी सङ्ग्रहालयभित्रको कुरालाई लिएर बतास र त्यससँग जोडिएको केही पाटोलाई पनि यहाँले उठाउनु प्रयास गर्नुभयो।
हजुर हजुर भन्नु,
एउटा व्यापारी अथवा एउटा उद्यमीले
हजुर हजुर
राज्य संयन्त्र अथवा सम्बन्धित निकायले खुलाएको विज्ञापन, टेन्डर त्यो भरेर काम गर्न पाउने कि नपाउने?
हजुर पाउने पाउने होइन। त्यो संसारमा तपाईँको संसारमा सबै खालका देशहरूमा छ।
अनि
हाम्रो चाहिँ एउटा कुरा सुदर्शनजी तपाईँले यो कुरा भन्नुभयो, तर के भने हाम्रा बेसिसहरू, हाम्रो चेतनाको स्तर, हाम्रो नेपाली समाज हामी कुन रूपमा छौँ भन्ने खालको कुरा सबभन्दा ठुलो कुरा हो सुदर्शनजी है। त्यसले गर्दा एउटा व्यवसायीले एउटा होइन मैले तपाईँले भनेको कुरा आउँछु, उसले पुँजी लगानी गर्दैछ होइन, पुँजी लगानी गरेर के भन्दा एउटा होइन अवसर उसले खोज्छ, मैले नै अवसर खोज्छु, तपाईँले नै अवसर खोज्नुहुन्छ, अर्कोले नै अवसर खोज्छ होइन।
एउटा व्यवसायीलाई आज मुलुकमा उसले त अवसर त खोज्छ पक्कै पनि।
एउटा लगानीकर्ताले, एउटा व्यवसायीले तपाईँको अवसर खोज्छ, व्यवसायको त्यसमा कमी कमजोरी चाहिँ तपाईँको होइन। हेर्नुहोस्, यसमा कमी कमजोरी चाहिँ तपाईँको प्राविधिक रूपबाट, कानुनी रूपबाट चाहिँ तपाईँको के भन्दाखेरि नेतृत्वको तपाईँको कमी कमजोरी हो हेर्नुहोस् है। त्यो नेतृत्वको कमी कमजोरीको कारणले एउटा, अर्को कुरा हाम्रो चेतनाको स्तरको कारणले गर्दा होइन।
तर आज यही बतासकै कुरा गर्ने हो भने बतासका मालिकलाई त खेदाउने प्रयास भएको छ नि, देख्नु भएको छैन?
म हजुर
अब कसरी हुन्छ? यहाँले आफै भन्नुभयो, समृद्धिका कुरा गर्नुभयो, देशभित्रैका उद्यमशीलताका कुरा गर्नुभयो, देशभित्रै लगानीका कुरा गर्नुभयो, आज त्यही व्यवसायीलाई लखेट्ने प्रयास गरिन्छ भने
हजुर होइन यस्तो छ सुदर्शनजी, यस्तो हो, त्यो व्यवसायीहरूलाई लखट्ने खालको कुरा होइन। मैले तपाईँलाई के भन्दैछु भने त्यसलाई चाहिँ तपाईँको कुन ठाउँ, कुन स्थान, कुन तपाईँको प्रयोग, जनताको चेतनाको स्तर र जनताको तपाईँको सोच विचार अथवा संसदमा ती खालका इस्युहरूलाई कुन खालका इस्युहरूलाई लैजाने नलैजाने, आम रूपबाट राजनीतिक दलहरूप्रति हामीले चाहिँ के भन्दा एउटा सङ्ग्रहालयको रूपमा संसारमा छन् तपाईँको विभिन्न खालको कुराहरू छन्, हामीले पनि देखेका छौँ, हामीले पनि तपाईँको चाहिँ के भन्दाखेरि भोगेका छौँ होइन। त्यसले गर्दा के हो भन्नुला भने यो नेपाली चेतना, नेपाली तपाईँको जुन एउटा स्तर हो, त्यो नेपाली चेतनाको स्तरले पनि तपाईँको के भन्दाखेरि कस्तो भन्दाखेरि जतिसुकै राम्रो काम सरकारले गरे पनि, सरकारले तपाईँको चाहिँ त्यसलाई सकारात्मक ढङ्गबाट लगे पनि जनताको सोच चाहिँ यस्तो भयो कि अहिले हामीले हेरौँ, हेर्नुहोस् उसलाई 8 आना 9 आना जग्गा प्रयोग गर्नु दिएको छ, उसले 20 रोपनी जग्गा प्रयोग गरेको छ भनेपछि त क्वेसन त त्यहाँ रह्यो नि त सुदर्शनजी। त्यो हुने बित्तिकै जनतामा एउटा खालको तपाईँको चाहिँ के भन्दा एउटा खालको सोच, एउटा विचार, त्यो शङ्काको दृष्टिकोणले त्यो चाहिँ होइन, सुन्नु न, त्यो नियन्त्रण गर्ने संयन्त्र नै तपाईँको सरकारका प्रतिनिधिहरूसँग मिलेर त्यो खालको व्यवहार गरिसके पछाडि अनि तपाईँको आशंका त तपाईँको उब्जिहाल्ने भयो, अनि सोझै रूपबाट तपाईँको करप्सनका इस्युहरू त भयो त्यहाँ।
त्यसलाई नियन्त्रण गर्ने संयन्त्र त छ नि, त्यो नियन्त्रण गर्ने संयन्त्र छ।
हेर्नुहोस् है, त्यो त हामीले क्लियरली बुझिन्छ। उहाँले नै तपाईँको त्यो के भन्दाखेरि त्यो व्यवसायीले नै त्यो खालको कुरा मिडियामा अथवा अन्य क्षेत्रमा उहाँले नै क्लियर पारिसक्नु भएको छ होइन, हामीले पनि सुनेका छौँ।
त्यसमा यहाँनिर दोष कसको छ उसो भए भनिदिनुहोस् न।
होइन, म चाहिँ यस्तो गर्छु, म दोष चाहिँ तपाईँको के हो भन्नु होला भने दोष चाहिँ तपाईँको सरकारको हो। त्यो बेलाका तपाईँको जुन एउटा सरकारमा रहेका तपाईँको चाहिँ के भन्दा क्याबिनेट मन्त्रीहरू, सरकारमा रहेका जुन चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू छन् तिनीहरूको अत्यन्त ठुलो कमजोरी, व्यवसायको कमजोरी म देख्दिनँ त्यसमा। व्यवसायीलाई त तपाईँको फसाइएको हो, त्यसमा फसाइएको।
फसाइएको
र त्यो सँगसँगै अर्को कुरा पशुपति क्षेत्र विकास कोषको कुरामा तपाईँले हेर्नुहोस् न, पशुपति क्षेत्र विकासको कोषमा त्यत्र तपाईँको के भन्दाखेरि एउटा विभिन्न रूपबाट 5 स्टार होटलका झैँ त्यो खालको अभियानहरू, त्यो खालको कुराहरू गर्नु पनि आवश्यकता थिएन, होइन?
भन्नुभयो मन्त्रीले त 7 स्टार स्तरको होटल बनाएर रहेछ भन्नुभयो।
होइन, त्यो कुरा त देख्न पनि आवश्यक छैन।
नेपालमा 7 स्टार होटल बन्नै नहुने हो र भने त्यो स्तरको होटल बन्नै नहुने हो।
किन हुने हुन्छ, लगानी गर्नुहुन्छ। तर पशुपतिको सुन्नु न, पशुपतिको खोलाभित्र कस्तो पानी बगेको छ होइन, त्यहाँभित्रका तपाईँको त्यहाँभित्रका फोहोरका डुङ्गुरहरू के कस्ता छन्, त्यहाँ कस्तो खाले संस्कृतिलाई धर्मलाई हामीले जगेर्ना गरिरहेछौँ, त्यहाँभित्रका बाटाहरू लाइनहरू कस्तो छन्, ती कुरा चाहिँ नहेर्ने। भित्र चाहिँ तपाईँको घरभित्र लगेर 7 स्टार होटेलका तपाईँको के भन्दाखेरि दसौँ हजार डलर लिने चाहिँ तपाईँको के भन्दाखेरि पैसा चाहिँ इन्कम हुन्छ भनेर तपाईँको त्यो खालको संरचना तयार पार्ने, त्यसले समाजलाई कस्तो खालको तपाईँको चाहिँ ऊ दिन्छ भन्नुहोस् त?
त्यो भन्दैमा एउटा तपाईँले यो प्रसङ्ग उठाइसक्नुभयो, धर्मशाला भन्दैमा फोहोर नै हुनुपर्ने, दुर्गन्धै आउनुपर्ने, त्यो 5 स्टार होटलभन्दा कमजोरै हुनुपर्ने
नाइ, त्यसलाई सरसफाइ, त्यसलाई निट एन्ड क्लिन गर्नुपर्छ, त्यसलाई निट एन्ड क्लिन गर्नुपर्छ, त्यसको सफा गर्नुपर्छ। त्यो भनेको होइन मैले सुदर्शनजी, त्यसको हामीले हेर्छौँ नि, त्यो भित्रको संरचनामा त्यो खालको कुरा हुने होइन, डलर लिनका लागि त्यो खालको काम गर्ने र तपाईँको त्यहाँभित्रको संरचना चाहिँ तपाईँको सरसफाइ चाहिँ नगर्ने सरकारको जिम्मेवारी हुनु पर्दैन।
काम गर्ने।
फोहोरका डुङ्गुरहरू तपाईँको त्यहाँ बगेर जाने, सारा कुरुक्षेत्र हुने भन्ने होइन।
एउटा व्यवसायीलाई त दियो, उसले गर्यो, लगानी गर्यो, काम गर्यो।
व्यवसायीको कुरा होइन, सुन्नुहोस् न, यस्तो कुरा हो, व्यवसायीलाई मैले दोष दिएको छैन, व्यवसायीलाई मैले दोष दिएको होइन, यसमा तपाईँको दोष सरकारको दोष हो। हेर्नुहोस् है, लगानीकर्ताले तपाईँको के भन्दाखेरि एउटा क्यापिटल इन्भेस्टमेन्ट पुँजी लगानी तपाईँको गरेर रोजगार तपाईँको सिर्जना गर्ने चाहिँ तपाईँको काममा हुनुपर्छ। उनले लगानी गरेर त्यहाँ के भन्दा त्यहाँ फेरि 500-700 मान्छेले रोजगार पाउँथ्यो होला, त्यो तपाईँको के भन्दा त्यो त्यसमा मेरो चाहिँ तपाईँको नकारात्मक कुरा होइन। तर के भने हामीले त्यहाँ हेरौँ न, प्राविधिक रूपबाट त्यहाँ भएका कमजोरीहरू के के थिए त, त्यो कमजोरी
त्यहाँ जाने बाटो कसरी गइरहेछ भन्ने कुरा हो,
बाटो कसरी र तपाईँको के भन्दा उसलाई कार्यान्वयन गर्न चाहिँ कसरी दियो भन्ने खालको कुरा महत्त्वपूर्ण कुरा हो।
दियो भन्ने कुरा हो। अर्को कुरा, पछिल्लो समय फेरि लिम्पियाधुरा लिपुलेकको कालापानीको चर्चा छ।
हजुर
जसरी भारतीय प्रधानमन्त्रीले सडक विस्तार गर्दैछौँ भन्नु भयो, त्यसपछि राज्य बोलेन भनियो, लामो समयसम्म राज्यले केही प्रतिक्रिया पनि जनाएन।
हजुर,
यद्यपि पछिल्लो समय अलि अन्कनाए अन्कनाए जस्तो शब्दमा चाहिँ केही शब्द बोलेको छ, हाम्रो अडान कायमै छ भनेर। राज्य यति निरीह बन्न मिल्छ यस्तो विषयमा, संवेदनशील विषयमा?
मिल्दैन मिल्दैन सुदर्शनजी, यो कुरा पहिला पनि यो इस्युहरू उठेको हो। यसलाई अहिले आम रूपबाट के भन्दाखेरि त्यो हिजो पनि संसदमा सम्पूर्ण दलहरूले राजनीतिक रूपबाट भारतले त्यो खालको चाहिँ गतिविधिहरू सडक निर्माण भइसके पछाडि संसदमा एउटा खालको सम्पूर्ण तपाईँको सांसदहरूले नै एउटा कमिटमेन्ट जारी गरेर नेपालको राष्ट्रियता, नेपालको तपाईँको के भन्दा एउटा स्वाभिमानलाई होइन, तपाईँको जुन खालको इस्यु, जुन खालका कुराहरू आए, एउटा कमिटमेन्ट सम्पूर्ण राजनीतिक पार्टी र आम जनताले गरिसकेको अवस्थामा अहिले पनि के भन्दा पटक पटक भारतले यी खालका कमी कमजोरीहरू किन गर्छ होइन, हाम्रो धर्म संस्कृति परम्परा सहयोग सद्भाव हाम्रो सबै खालको कुरा मिल्छ, हामी सबै खालको कुरामा एउटा सद्भावभित्र हामी छौँ। तैपनि यो भन्दा भन्दै हाम्रै राजनीतिक दलहरू यो कुरामा किन चाहिँ तपाईँको नोट नपठाउने, किन तपाईँको face to face, eye to eye, आँखा टु आँखामा तपाईँको कुरा नगर्ने होइन। कोही मान्छे तपाईँको सानो होला, कोही मान्छे ठुलो होला होइन, कोही मान्छे गरिब होला, कोही मान्छे धनी होला, कसैको तपाईँको प्रपर्टी धेरै होला, कसैको थोरै होला।
धनी होला,
तर के भने थोरै भएको मान्छे धेरै भएको मान्छेबाट हेपिने कुरा भन्ने खालको कुरा चाहिँ हुँदैन।
झुक्नै पर्ने भन्ने कुरा त होइन नि त।
अहिलेको यो तपाईँको के भन्दा ग्लोबल इकोनोमीमा, ग्लोबल भिलेजमा संसार नै तपाईँको अहिले एक भइसकेको छ होइन। यसले गर्दा हाम्रो चेतनाको स्तर, इन्डियनहरूको चेतनाको स्तर, अमेरिकनहरूको, युरोपियनहरूको सबै चेतनाको स्तर त्यो ढङ्गबाट गइसकेपछि हाम्रा पञ्चशीलका सिद्धान्तहरू पनि तपाईँको बेसिसहरू पनि छन् होइन।
तर भारतले सधैँभरि नेपाललाई किन छायामा पार्न खोज्छ भन्ने कुरा हो, किन हेपा प्रवृत्ति कहिलेसम्म भन्ने कुरा हो।
अन्तर्राष्ट्रिय नेपाललाई भारतले यो ढङ्गबाट यो हेपा प्रवृत्ति भारतले गर्नुहुन्न होइन। त्यसले गर्दा हाम्रो प्रधानमन्त्रीले, हाम्रो तपाईँको चाहिँ के भन्दाखेरि आम रूपबाट राजनीतिक पार्टीहरूले, सरकारले क्लियरली तपाईँको के भन्दाखेरि भारतीय प्रधानमन्त्री अथवा तपाईँको त्यहाँको परराष्ट्र डिप्लोमेटिक तपाईँको ढङ्गबाट, कूटनैतिक प्रयासबाट एउटा फरेन पोलिसीका बेसिसहरूलाई मानेर त्यसलाई छिटोभन्दा छिटो तपाईँको सेफ ल्यान्डिङ गराउनुपर्छ। यसरी नै तपाईँको के भन्दा कहिले उसले सडक बनाउँछ, कहिले सेना तपाईँको चाहिँ के भन्दा आकाशमाथि चाहिँ तपाईँको के भन्दा उडाउँछ, त्यो गरेर हामीलाई एउटा चुनौतीका रूपमा, एउटा प्रहार गर्ने रूपमा चाहिँ हामी त्यो आएर हाम्रो एउटा के भन्दा एउटा राष्ट्रियतामाथि प्रहार गर्ने, एउटा हाम्रो चाहिँ के भन्दा एउटा अभियानमा जाने भन्ने खालको कुराहरूमा त्यसले त एउटा के भन्दाखेरि आम जनताप्रति नै
के भनिन्छ भने यहाँको सरकार राजनीतिक दलहरूको परराष्ट्र सम्बन्धी नीति स्पष्ट छैन अहिलेसम्म भनिन्छ।
होइन। यस्तो छ सुदर्शनजी होइन, यो स्पष्ट स्पष्ट यस्तो कुरा, स्पष्ट स्पष्ट यस्तो कुरा हो।
यो कारणले पनि यो यस्ता किसिमका घटनाक्रम
सरकारले त्यो कुरा जानकारी गराउनुपर्छ। हाम्रो जग्गा हो यो, तपाईँको के भन्दा हिजोका डकुमेन्टहरू यी छन्, तिम्रा डकुमेन्ट ल्याऊ, हाम्रा डकुमेन्ट ल्याऊ। हिजो तपाईँको के भन्दा सुगौली सन्धि अथवा त्योभन्दा पछाडिका बेसिसहरूमा यी भएका डकुमेन्टहरू यी छन्, यी डकुमेन्टलाई यो ढङ्गबाट लिने, यो नेपालको हो, यो यहाँको हो, यो यहाँको हो भन्ने खालको कुराहरू त डकुमेन्टमा क्लियर छ त होइन।
अन्तर्राष्ट्रियकरण पनि गर्नु भन्ने कुरा पनि आइरहेछन्, अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्,
होइन, त्यो त तपाईँको डकुमेन्टमा छ होइन। ती कुराहरू सुन्नुहोस् न, ती कुराहरू चाहिँ तपाईँको प्रधानमन्त्रीले, तपाईँको सरकारले क्लियर गर्ने कुरा हो। आम राजनैतिक पार्टीहरूमा त्यसलाई सहमति कायम गरेर त्यसलाई कूटनीतिक तौरबाट फेस टु फेस तपाईँको चाहिँ के भन्दाखेरि नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग तपाईँको कुरा गर्नुपर्छ।
गर्ने कुरा हो। तर अन्कनाउनुको कारण चाहिँ के हो?
हेर्नुहोस्, अन्काउने अब अन्काउन नहुँदैन, अन्काउन हुँदैन, झुक्न पनि हुँदैन र क्लियरली मेरो यति हो, तेरो यति हो, तिमी यति यहाँ तिमीले नगर, म त्यहाँ आउन्न, तिमीले मलाई यो नगर भन्ने खालको कुरा क्लियरली तपाईँको भन्न तपाईँको आवश्यक छ।
हामी भारतसँग तर सकेन, राज्यले सकेन, आजको दिनसम्म सकेन।
अनि भन्नुपर्छ होइन, राज्य संरचनाले त्यो कुरा भन्नैपर्छ। राज्य संरचना त्यो भन्नका निमित्त गएको हो, राज्य संरचना त्यो अधिकार निमित्त जनतालाई तपाईँको दिन गएको हो। भोलि तपाईँ गए पनि तपाईँले भन्नुपर्छ त्यो कुरा।
हस् हस् पण्डितजी, यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु, यहाँलाई विशेष आभार।
हजुर, धन्यवाद। हस्।
आदरणीय दर्शक पनि, आज हामी विशेषतः आगामी वैशाखमा गर्न भनिएको, यानि कि निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको मिति तोक्न राज्यलाई आग्रह गरिरहेको बेलामा के सम्भव छ त वैशाखमा निर्वाचन? वर्तमान दलका नेता यिनीहरूको धारणा कस्तो छ लगायत समसामयिक राजनीतिक घटनाक्रम र पछिल्ला केही विकसित घटनाक्रममा सम्बन्धित रहेर आज हामी छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीभद्र पण्डित। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।